फूल जतिसुकै सुन्दर भए पनि प्रशंसा सुगन्धको गरिन्छ, मान्छे जतिसुकै सुन्दर भए पनि प्रशंसा गुणको गरिन्छ। नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईहरु सामु एउटा अत्यन्तै उपयोगी र ज्ञानवर्धक भिडियो लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोबाट तपाईको जीवनमा मिराकल चेन्ज ल्याउनको लागि सहयोग पुग्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। आजको यो भिडियोको शीर्षक रहेको छ कम्युनिकेसन स्किल। हो, सफल मानिसहरू के फरक गर्छन्, उनीहरूले के गर्छन् जसले उनीहरूलाई अरूभन्दा अगाडि पुर्याउँछ? जवाफ हो कम्युनिकेसन। हो, राम्रो बोल्ने, सुन्ने र बुझ्ने कला नै हो सफलताको पहिलो चाबी। आज हामी कुरा गर्छौँ किन बोल्ने शैली नै सफलताको मुख्य चाबी हो। जस्तै Steve Jobs, Barack Obama, Oprah Winfrey, यी सबै सफल व्यक्तिहरूमा एउटा कुरा समान छ, उनीहरू उत्कृष्ट कम्युनिकेटर हुन्। हामीले पनि आफूलाई बुझाउने, अरूको कुरा बुझ्ने र स्पष्ट तरिकाले विचार राख्ने कला सिक्यो भने हामी जुनसुकै क्षेत्रमा किन नहौँ सफल हुन सक्छौँ। अध्ययनहरू भन्छन् 85% सफलता प्रभावशाली कम्युनिकेसन स्किलमा निर्भर हुन्छ। तपाईको आइडिया कति राम्रो छ भन्ने होइन, तपाई त्यो आइडिया कसरी प्रेजेन्ट गर्नुहुन्छ, कसरी मानिस सामु प्रस्फुटित गर्नुहुन्छ भन्ने कुरा मुख्य रहन्छ। तपाईमा क्षमता छ, तर त्यो क्षमता अरूलाई देखाउने भाषा छैन भने सफलता टाढा टाढा भाग्छ। यसो सोच्नुहोस्, एउटा सुनको गहना पुरानो कपडामा पोको पारेर दियो भने कसले विश्वास गर्छ भन्नुहोस् तपाई। तर त्यो गहना राम्रो डब्बामा प्याक गरेर सुन्दर भाषामा प्रस्तुत गरियो भने सबैको नजर त्यहीतिर जान्छ। एकपल्ट सोच्नुहोस्, तपाईको कुनै सपना छ, त्यो सपना पुरा गर्नलाई तपाईलाई सहकार्य चाहिन्छ, समर्थन चाहिन्छ, अरूको सपोर्ट पनि चाहिन्छ। तर तपाईले आफ्नो भावना व्यक्त गर्न सक्नु भएन भने त्यो सपना अधुरो रहन्छ। जब तपाई स्पष्ट आत्मविश्वासका साथ बोल्नुहुन्छ तब तपाईको आवाजको अरूको मनसम्म पुग्छ। जब तपाई स्पष्ट आत्मविश्वासका साथ बोल्नुहुन्छ तब तपाईको आवाज अरूको मनसम्म पुग्छ। यही हो कम्युनिकेसनको शक्ति, जसले तपाईलाई नदेखिएको बाटो देखाउँछ, नखुलेको ढोका खोलिदिन्छ। त्यसैले मित्र, हामीले आफ्नो जीवनमा कम्युनिकेसन स्किललाई कसरी सुधार्ने, कसरी राम्रो बनाउने त भन्ने विषयमा पनि चर्चा गरौँ। त्यसको लागि नम्बर 1 मा रहेको छ, सुन्नुहोस्, एक्टिभ लिसनिङ भन्नुहोस्। सफल कम्युनिकेसन सुन्नेदेखि सुरु हुन्छ। ध्यान दिएर कुनै पनि मान्छेको कुरा सुन्नुहोस्। नम्बर 2, स्पष्ट बोल्नुहोस् र तपाईको विचार सरल र बुझिने शब्दमा राख्नुहोस्। नम्बर 3, आत्मविश्वास राख्नुहोस्, डर नमान्नुहोस् र तपाईको आवाज महत्त्वपूर्ण बन्दै जानेछ। नम्बर 4, शरीरको भाषा प्रयोग गर्नुहोस्, यानि कि बडी ल्याङ्ग्वेजको प्रयोग गर्नुहोस्। आँखाको सम्पर्कको, मुस्कान, हावभाव, यी सबै कुराले तपाईको प्रभाव पर्दछ। नम्बर 5, नियमित अभ्यास गर्नुहोस्। प्रत्येक दिन केही केही समय आफ्नो बोल्ने अभ्यास गर्नुहोस्। ऐनामा हेर्नुहोस् र आफ्नो व्यक्तित्व पहिचान गर्नुहोस् र आफूले कसरी बोलिरहेको छ, कसरी इम्प्रुभ गरिरहेको छ त्यो आफै पत्ता लगाउनुहोस्। यसो गर्नुभयो भने तपाईको कम्युनिकेसन स्किल, तपाईँले बोल्ने, तपाईको बोल्ने कला अवश्य पनि विकास हुँदै जानेछ। स्मरण रहोस्, तपाईको आवाजमा शक्ति छ। तपाईको शब्दहरूले संसार परिवर्तन गर्न सक्छ। यदि तपाईँ अझै बोल्न डराउनुहुन्छ भने याद राख्नुहोस्, एक दिन तपाईँको विचारले कसैको जीवन बदल्न सक्छ। त्यसैले बोल्न सिक्नुहोस्, राम्रोसँग बोल्न सिक्नुहोस्, किनकि बोल्ने शैली नै सफलताको पहिलो चाबी हो। मित्र, यदि तपाईलाई यो कुरा मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र मोटिभेसन विथ बीबी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अझ प्रेरणादायक भिडियोहरूको लागि हामीसँग रहनुहोला भन्दै आजको भिडियोमा यति नै। फेरि बाँकी अर्को भिडियो लिएर भोलिको श्रृङ्खलामा आउने बाचाका साथ अहिलेलाई पनि यहाँबाट छुट्टिन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस् र मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस्। अनि भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब पनि अवश्य पनि गर्न नभुल्नुहोला भन्दै तपाईँको जय होस्, जय होस्, जय होस्। धन्यवाद।